शासकको कारणले गर्दाखेरि बङ्गलादेशको स्थिति पनि नेपालमा सिर्जना हुन सक्छ भन्ने क्लियर भइसकेको कुरा बक्यौता उठाउने कुरामा चाहिँ विद्युत प्राधिकरणले लिएको एउटा मिसनलाई चाहिँ ब्रेक थ्रु गराएर त्यो खालको आक्रमण गर्नु भने त उसलाई मन परेको थिएन, पहिला जनतालाई मन परेको थियो, व्यवस्था परिवर्तनको लागि सबैलाई मन परेको थियो। दुई दुईवटा गाडी चाहिँ एउटा त्रिशुली नदीमा चाहिँ खस्ने र त्यत्रो मान्छे मर्नेदेखि कुरादेखि लिएर।
नमस्कार, आयो खबरको आयो संवाद कार्यक्रममा आज हामीसँग हुनुहुन्छ हाम्रा पाहुना नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य तथा प्रखर वक्ता रामप्रसाद नेउपानेजी। यहाँलाई स्वागत छ आयो संवादमा।
धन्यवाद।
रामप्रसादजी, अहिले बजारमा चलिरहेको एउटा विषय छ जुन अब सामाजिक सञ्जालदेखि यत्रतत्र जताततै युवाहरूले नै उठाएको विषय, यो कुलमान गुरु चाहिँ बक्यौता, यो चाहिँ डेडिकेटेड फिडर के के छ नि यो विषय, यहाँको पार्टीले र यहाँको बुझाइ के छ अलिकति राखिदिनुहोस् न।
पहिलो कुरा त वर्तमान सरकारको समीकरण जुन चेन्ज भयो त्यो एउटा आशंकाको विषयबाट नै एउटा उत्पन्न भएको थियो र फेरि त्यो विषयवस्तु जुन ढङ्गले प्रवेश गरेको छ थप आशंका मात्रै होइन, बङ्गलादेशको एकात्रको घटना र अर्कोतिर नेपालभित्र चाहिँ अहिलेको प्रधानमन्त्रीले अहिलेको चाहिँ विद्युत प्राधिकरणको चाहिँ एउटा त्यो खालको व्यक्ति एउटा प्रमुखसँग जुन किसिमको एउटा नियुक्त गर्ने काम त्यहाँ गरिसकेपछि त्यो एउटा पार्टीगत विषय मात्रै नभएर जनताको चासोको विषयसँग जोडिएको कारणले जनतामा एउटा आक्रोश, एउटा चाहिँ त्यो खालको चाहिँ आन्दोलन पछिल्लो हिजो आजका त्यो घटनाक्रमले हेर्दाखेरि देशले त्यति राम्रो सङ्केत गरेको छैन। त्यसले गर्दाखेरि यो बारेमा अहिलेको वर्तमान प्रधानमन्त्रीले आफ्नो समीक्षा नगरिकन त्यो चाहिँ एकहोरो चाहिँ प्रहार हस्तक्षेपको तरिकाले जानुभयो भने देशमा झनै नराम्रो अवस्था सिर्जना हुने देखिन्छ।
प्रधानमन्त्रीले त संसद उसबाटै रोस्टमबाटै बोलिसक्नुभयो त, धनी छ भनेर कसैको पैसा माग्न पाइन्छ, जबरजस्ती गर्न पाइन्छ भनेर भन्नु चाहिँ प्रधानमन्त्रीको चाहिँ त्यो त ठिक आशय हो कि होइन? अनि यहाँ के जम्मा के अरे 60-65 जना उद्योग व्यवसाय मात्र त छैनन् भनिसकेपछि उहाँ त जम्मा 60-65 जना उद्योग व्यवसायको विषयमा लिएर झन् रोस्टमबाट त्यसरी बोल्नु के उचित थियो?
अब यो कुरो के हो भने उहाँले पहिलो कुरो आफ्नो हैसियत र योग्यता प्रजाक्रमलाई कुल्चिनु भयो, बिर्सनु भयो पहिलो कुरा। दोस्रो कुरा के हो भने त्यो चाहिँ एउटा समितिबाट, संसदको समितिबाट पारित गरेर अनि यो विद्युतको बकौता उठाउने चाहिँ निर्णय गरेर संसदमा पठाइसकेको अवस्थामा त्यसलाई पारित गरेर त्यसलाई धमाधम चाहिँ विद्युत बकौताहरूलाई उठाएर यो आर्थिक सङ्कलनको एउटा चाहिँ आधारलाई झन् चाहिँ बढावा दिएर त्यसलाई चाहिँ झन् विकास गरेर संरक्षण गरेर जानुको सट्टा उल्टै त्यसलाई आरोप लगाउनु र हिलो च्याप्न र जो सकारात्मक काम गरिराखेको व्यक्तिमाथि जुन किसिमको हमला गर्नु भनेको के हो भने प्रधानमन्त्रीको नियतमाथि नै जनताको प्रश्न हो।
जस्तै विद्युतमा त विवाद सुरु गरिसक्यो सरकारले, किन भन्दाखेरि दुईजना चाहिँ नि विद्युत बोर्डका सदस्यहरूलाई चाहिँ नि बर्खास्त गरेर पछि चाहिँ अदालत गएर फेरि चाहिँ नि नियुक्ति भएको अवस्था पनि छ। भनिसकेपछि एक खालले चाहिँ राम्रो काम गर्नेलाई यो सरकारले प्रहार गर्दै आइरहेको छ, यहाँको बुझाइ के छ?
अब यो एकातिर पहिलो कुरो त बिचौलियाले एक ठाउँमा असर गर्दा गर्दै पनि कुलमानले साहसका साथ त्यो जोखिम उठाएर एउटा ऋणको जोखिममा रहेको चाहिँ विद्युत प्राधिकरणलाई छोटो समयमा त्यत्रो आम्दानीको स्रोतसम्म पुर्याइसकेपछि यो कुरामा अहिलेको सरकार वर्तमान प्रधानमन्त्रीले एउटा खुसी व्यक्त गरेर झन् त्यसलाई प्रोत्साहन दिएर चाहिँ झन् त्यसले एउटा आम्दानीको स्रोत त्यसलाई कार्य प्रगतिको मूल्याङ्कन गरेर झन् तिनीहरूलाई चाहिँ एउटा प्रमोसनसहित व्यवस्थापन गर्नुपर्ने ठाउँमा जुन किसिमको त्यो एउटा प्रभावकारी ढङ्गले चाहिँ त्यो व्यक्तिहरूलाई उहाँले परिवर्तन गर्ने कुरा जो गर्नुभयो, यो भनेको के हो भने परिवर्तनशील र अग्रगामी कदममाथिको उहाँको हमला हो। कुनै पनि पश्चगमनकारी व्यक्तिले चाहिँ अग्रगमनकारी प्रगतिशील कुरामाथि हमला गर्नु भनेको के हो भने हामीले अगाडि हेरौँ, सरकारको समीकरणको कुरामा सम्म आउँदाखेरि जनतालाई के परेको थियो, आफ्ना अपराध, यो गिरिबन्दी टी स्टेट लगायतका यो भुटानी शरणार्थी काण्डहरूलाई संरक्षण गर्नको लागि यो समीकरण चेन्ज भएको भनेर जनतालाई सर्लङ्गै थाहा थियो, प्रष्ट भइसकेको थियो। फेरि आइसकेपछि के हो भने यो विद्युत प्राधिकरणमा चाहिँ महटुल उठाउनु कुरामा चाहिँ जुन किसिमको चाहिँ उहाँले हमला गर्नुभयो र यसले के देखाउँछ भने उहाँ भ्रष्ट र ठगहरूको बिचौलियाको संरक्षक हो भन्ने कुरा पुष्टि हुन्छ र यसै कारणले पनि अहिले उहाँमाथि पनि नैतिक सङ्कट र जनताको दबाब छ। अर्को कुरा जनताको आक्रोश पनि के छ भने यस्तै तानाशाह र कुशासकको कारणले गर्दाखेरि बङ्गलादेशको स्थिति पनि नेपालमा सिर्जना हुन सक्छ भन्ने खालको चाहिँ एउटा चाहिँ मनोविज्ञान समेटेर अगाडि बढेको छ। र यदि यो कुरालाई सुधार्नु भएन भने त्यो बङ्गलादेशको चाहिँ जोखिम चाहिँ केपीहरूले उठाउनु पर्ने अवस्था हुन सक्छ।
भनेपछि केपी ओली तानाशाही प्रवृत्तिमा अगाडि बढिरहेका छन्।
यो सरासर यो त लाटो जनताले सानो अहिले गुत्ता खेल्ने बच्चाले पनि राम्रोसँग बुझ्ने कुरा के हो भने उहाँ गर्नुपर्ने दैनिक काम कारवाहीहरूलाई अगाडि बढाउनुको सट्टा भइराखेको प्रगतिशील कार्यहरूमाथि चाहिँ हस्तक्षेप गर्नु भनेको के हो भने यो तानाशाहको अर्को प्रकार हो। प्रधानमन्त्री स्तरको हैसियतको व्यक्तिले संसदीय समितिबाट चाहिँ क्लियर भइसकेको कुरा वक्तव्य उठाउने कुरामा चाहिँ विद्युत प्राधिकरणले लिएको एउटा मिसनलाई चाहिँ ब्रेक थ्रु गराएर त्यो खालको आक्रमण गर्नु भनेको त योभन्दा अर्को तानाशाही के हुन्छ?
तपाईँहरूको पार्टीमाथि त उहाँले फेरि अर्को एउटा यो टिआरसी विधेयकको सम्बन्धमा पनि उहाँको अभिव्यक्ति त प्रहार जन्य अभिव्यक्ति दिनुभयो नि त, हिंसात्मक द्वन्द्व व्यवस्थापन भनेर उहाँको आफ्नो फेसबुक वालमा लेख्नु भएको थियो। यो के साँच्चै हिंसात्मकै द्वन्द्व थियो त्यो?
पहिलो कुरो जनयुद्धप्रति केपी ओलीको अहिले मात्र होइन, त्यति बेलादेखिको नकारात्मक दृष्टिकोण हो। उनलाई जनयुद्ध चाहिने होइन,
जनयुद्धले त भुइँ मान्छेहरूलाई उठायो, यसमा चाहिँ नि अब यस्तो भयो भनेर तपाईँहरूले भनिराख्दाखेरि, तर केपी ओलीको आशय त ठ्याक्कै त्यसको विपरीत हिंसात्मक द्वन्द्व व्यवस्थापन भनेर भन्नुभयो नि त।
त्यो कुरा त उहाँले यो हो। यो भन्नुको तात्पर्य नै के हो भने पहिलो कुरो जनयुद्ध उसलाई मन परेको थिएन, पहिला जनतालाई मन परेको थियो, व्यवस्था परिवर्तनको लागि सबैलाई मन परेको थियो, तर उनलाई मन परेको थिएन पहिलो कुरा। दोस्रो कुरा के थियो भने जनयुद्ध मार्फत गणतान्त्रिक व्यवस्था ल्याउने कुरा चाहिँ अमेरिका बैलगाडा चढेर जानुपर्छ भन्ने मान्छे पनि तिनै हो। र तेस्रो कुरा के हो भने त्यही गणतान्त्रिक व्यवस्था आइसकेपछि त्यही गणतान्त्रिक व्यवस्थामा अहिले चौथो पटक प्रधानमन्त्री भने पनि यही गणतान्त्रिक व्यवस्थामा भएका हुन्। यदि उनीमा नैतिकता त्यो खालको चाहिँ नैतिकता भएको भए उनले के गर्थे भने मैले आफैले खिल्ली उडाएको गणतन्त्रमा म प्रधानमन्त्री हुन म लायकको छैन भनेर चाहिँ उनले भन्न सक्थे। तर उनीसँग नैतिकता, लाज, घिन, मर्यादा भन्ने कुरा सबै चाहिँ उनी गुमाइसकेका छन्। कहिलेकाहीँ के हुन्छ भने एउटा उखान छ, मान्छेको उमेर जति वृद्धि हुँदै गयो त्यति दिमाग पनि हरास हुँदै जान्छ भन्ने एउटा मान्छेहरूको एउटा उखान छ। त्यस्तै गरेर अहिले उनको दिमागमा पनि त्यो प्रकारको हरास हुँदै आएको।
तर हेर्न त
र यो हिंसात्मक कुरा उनले जुन कुरा गरे अहिले टिआरसीको विषयमा पहिलो कुरा उनी टुङ्गे हुने त्यो खालको नियतमा उनी थिएनन्। क्रमशः छलफल गर्दै जाँदा एउटा ढङ्गले चाहिँ सहमति कार्यान्वयन भयो, यो संसदमा गएर पारित हुने अवस्था बन्ने अवस्था भएपछि उनले के गरे भने यो सहजै टुङ्गियो भने माओवादीलाई फेरि द्वन्द्वको अवस्थामा चाहिँ टार्गेट गरेर पाइँदैन। त्यो भयो भने अब यो अभिव्यक्ति सिर्जना गर्ने हो भने माओवादीका नेताहरू सांसदहरू उत्तेजित हुन्छन्। टिआरसी पास हुन लागेको थियो, माओवादीकै अभिव्यक्तिको कारणले गर्दाखेरि रोकियो भनेर त्यो न्यु खोज्नको लागि पनि यो जबरजस्ती होच्याउने, निच्याउने र उत्तेजित बनाउने प्रकारले चाहिँ यो आएको अभिव्यक्ति हो। यो अभिव्यक्ति सरासर के हो भने नियतमा खराब हो, जनयुद्ध र परिवर्तित व्यवस्थाको चाहिँ अपमान उनले चाहिँ गरेका हुन् भन्ने कुरा पुष्टि हो।
अब के चाहिँ नि अब मुलुकले र जनताले चाहिँ नि अब अहिलेका हालका प्रधानमन्त्री र हालका सरकारबाट चाहिँ नि निकास पाउला नि त, जनताले गरेको आशा अपेक्षा भरोसा चाहिँ नि परिपूर्ति होला त, यहाँलाई के लाग्छ?
अब उनको कार्यशैली भन्दा पनि उनी जब मान्छेले अहिले आकलन बजारमा आएको आकलन, उनी जब प्रधानमन्त्री हुनको लागि समीकरण चेन्ज गरे, प्लेन दुर्घटनादेखि लिएर दुई दुईवटा गाडी चाहिँ एउटा त्रिशुली नदीमा चाहिँ खस्ने र त्यत्रो मान्छे मर्नेदेखि कुरादेखि लिएर यो मौसमको कारणले भएका यो क्षतिदेखि लिएर यो आएर चाहिँ यो भ्रष्टाचारको संरक्षणदेखि लिएर विद्युत प्राविधिकरणसम्म आउँदासम्म चाहिँ यो ठगहरूको संरक्षण, बिचौलियाको संरक्षणसम्म आउँदाखेरि यो हेर्दाखेरि जनताको अहिलेको आकलन भनेको के भने यो सरकार केपी ओलीको सरकार लामो समयसम्म टिक्दैन। किन? उनकै कारणले यो सरकारलाई चाहिँ गिराउँदैछन्। अब अर्को कुनै शक्ति आउनु पर्दैन सरकार गिराउनुको लागि। त्यसैले उनले आफ्नो आयु छोट्याउँदैछन् र आफ्नो नियन्त्रण चाहिँ उनले के गर्दैछन् भने यहाँ प्रकट गर्दै जाँदैछन्। त्यसैले गर्दाखेरि उनको भविष्य सुरक्षित छैन, सरकारको भविष्य सुरक्षित छैन भन्ने कुरा सङ्केत उनको अभिव्यक्ति र कार्यशैलीले प्रष्ट पार्छ।
यहाँ जुम्ला जिल्लाबाट प्रतिनिधित्व गर्नुहुन्छ, जुम्ला जिल्लाका अहिलेका सेलिब्रेटी सांसद भनेर चिनिन्छन् ज्ञानेन्द्र शाही, उनको जिल्लामा जनताको चाहिँ जनतासितको सम्बन्ध र चाहिँ नि अहिले चाहिँ ऊ के अरे सांसद निर्वाचित भएर आइसकेपछि गरेका केही योगदानहरू कस्ता के कस्ता छन्? अहिले सेलिब्रेटी चाहिँ सांसदको नाम त उच्चारणै गर्नुपर्छ जुम्लाको साथी भइसकेपछि हजुर उहाँको बारेमा अलिकति राखिदिनु न।
अब पहिलो कुरा जुम्ली जनताको एउटा विशेषता के बनाएको छ भने अहिलेसम्म जुम्लामा कोही पनि संसद दोहोरिएको छैन, पहिलो कुरा। दोस्रो कुरा के हो भने हाम्रो पार्टी माओवादी पार्टीभित्रको अन्तर्विरोध, अरू पार्टीभित्रको पनि त्यस्तो काहीँ हलचल, त्यो सबै कुराको फाइदा उठाउँदै जब उनले भ्रष्टाचारको विषय लिएर चाहिँ उनले आवाज उठाए, त्यो उनको खुक्रो नारा मात्र रहेछ भन्ने कुरा अहिले जुम्ली जनताले प्रश्न बुझिरहेका छन्। जब उनले चाहिँ जब चुनाव जितेर आए भ्रष्टाचारको विरुद्धमा आवाज उठाउँछु, अर्थमन्त्री भएर जुम्लालाई कायापलट बनाउँछु भनेर जनतालाई ढाँटे। तर उनी जब त्यहाँ संसदमा छिरे उनले राजतन्त्रको वकालत गर्न थाले। त्यसपछि गएर चाहिँ जुम्ली जनताले चाहिँ बेकारको हावा र बेकारका हाउडे मान्छेलाई चाहिँ संसद बनाइएछ, यो हामीले चाहिँ उसको लागि भोट हाल्नु भनेको सबैभन्दा ठुलो भुल गरेछ भन्ने कुरा अहिले जनताले पश्चाताप गरिराखेका छन्। अर्को चोटि ज्ञानेन्द्र शाही फेरि त्यहीँबाट उठाउन्, तिनले चाहिँ आफ्नै राप्रपाको 500 भोट पनि पाउँदैनन् तिनले। त्यसले गर्दाखेरि उनको त्यो अहिले न क्रेज, न कुनै उनको क्षमता, न कुनै उसको सिद्धान्त, न दर्शन, एउटा जसरी हिजो सडकमा संसद नहुँदा चित्तै राखेका थिए, अहिले संसदमा चिच्याएका छन्। फरक यति हो, योभन्दा उनले नयाँ काम र जुम्ली जनताको लागि के पनि लथारपाटो लगाएका छैनन्, यो कुरा प्रष्ट छ। प्रष्ट ढङ्गले अहिलेको घटनाक्रमलाई जनताले अहिले बङ्गलादेशको जुन किसिमको घटनाको चित्रण हेरेर नेपालमा भएको शासकहरूले पनि त्यो प्रकारको एउटा घटना दोहोऱ्याउन खोजेको हो कि भन्ने कुराले जनतामा एउटा आक्रोश त्यहाँ बढेको छ। र अहिले मिडियामा तपाईँको आएर पत्र पत्रिकामा हेर्ने हो भने नेपालका शासकहरूले पनि बङ्गलादेशको शासकको जस्तो अवस्था बेहोर्न पर्छ भन्ने जुन किसिमको एउटा आक्रोश त्यहाँ बढेको छ, हिजो आज सडकमा पनि जुन किसिमको आन्दोलन भइराखेको छ, यो आन्दोलनको अहिले नेतृत्व गर्ने कुरा चाहिँ माओवादीले गरिदियोस् भन्ने कुरा चाहिँ अहिले आन्दोलनकारीहरूको छ। तर पनि अहिले त्यो नेतृत्वविहीन सडक आन्दोलन भएको कारणले गर्दाखेरि त्यसले एउटा प्रकारको खबरदारी गरिएको छ, त्यसलाई सकारात्मक ढङ्गले पनि लिनुपर्छ। तर त्यो घटनालाई हल्का ढङ्गले बुझियो र अहिले जनताको आन्दोलन र आक्रोशलाई हल्का ढङ्गले बुझेर सरकारले त्यो खालको दमन र त्यो खालको चाहिँ आफ्ना कमजोरीहरूलाई सच्याउने प्रयत्नमा गएन भने सरकारको भविष्य खतरनाक छ, एउटा कुरा। अर्को कुरा के हो भने शासकले जे गरे पनि ठिक छ, झुट बोले पनि ठिक छ भनेर चाहिँ हामी चुप्पको बस्न थाल्यो र यिनले जेसुकै गरून् भन्यो भने पनि देश चाहिँ आर्थिक रूपमा टाट पल्टेर भोलि चाहिँ देशमा चाहिँ त्यो सबै क्षति जनताले बेहोर्नु पर्ने अवस्था भएको कारणले गर्दाखेरि जनताका हक अधिकार र सुरक्षाको निम्ति चाहिँ सबै जनताले आवाज उठाइराख्नुपर्छ र उठाउनुपर्छ भन्ने कुरा त्यो आह्वान गर्न चाहन्छु। दोस्रो कुरा। तेस्रो कुरा के हो भने हामीले चाहिँ खालि आक्रोशको रूपमा आक्रोश होइन र त्यो अलिकति विवेक पुर्याएर घटना परिस्थिति र समय सन्दर्भलाई बुझेर चाहिँ त्यो खालको हामीले आन्दोलनको नेतृत्व चाहिँ सडक, भवन र सङ्घर्ष, यो चाहिँ यो संसद, यो सबै क्षेत्रबाट चाहिँ सङ्घर्षको खबरदारी सङ्घर्षको चाहिँ हामीले त्यो कामहरू अगाडि बढायौँ भने अहिलेको सरकार सकिएर नयाँ ढङ्गले जाने चाहिँ खबरदारी चाहिँ जनताले जारी नै राख्नुपर्छ।
चलिरहेको चाहिँ नि हजुर स्थायी कमिटीको छलफलभित्र उठेका विषयहरू जुन जनार्दन शर्मा र वर्षमान पुनका अध्यक्षप्रतिको फरक मत र नेताहरूको सम्पत्ति सार्वजनिक गर्नुपर्छ र चाहिँ नेतृत्व चाहिँ अब हस्तान्तरण गर्नुपर्छ भन्नु चाहिँ उठाइरहेका नेताहरूले उठाइरहेका विषय के यसले मूर्त रूप पाउँछ त? अब अध्यक्षले साँच्चै नेतृत्व हस्तान्तरण गर्नुहुन्छ त?
होइन, कुनै पनि विषय कुनै पनि मुद्दाको उठान हुन्छ त्यो आजको भोलि नै हुन्छ भन्ने कुरा हुँदैन, तर कुनै समय र सन्दर्भमा त्यो लागू हुन्छ नि। माओवादी जनयुद्ध सुरुवात गर्दाखेरि त्यसो होमक मसालबाट सुरुवात हुँदै होइन, एकीकृत मसाल हुँदै नेकपा माओवादीसम्म आउँदाखेरि यो परिवर्तनशील अवस्था चाहिँ यो अवस्थामा माओवादी आइपुग्छ र व्यवस्था परिवर्तन हुन्छ र लोकतान्त्रिक गणतन्त्र आउँछ भन्ने कुरा चाहिँ धेरै मान्छेले बताएका थिएनन्। कति हामी जनयुद्धमै होमिएकाहरू पनि हामी के मर्नको लागि मात्रै आएका हौँ त भन्ने कुरा हामीलाई पनि फिल हुन्थ्यो। तर अहिले आएर लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थामा हामी छौँ र हाम्रो पार्टीले लामो समय सरकारको नेतृत्व गरिरहेको अवस्था छ। तर त्यो सन्दर्भमा अहिले पार्टीभित्र जुन विषय उठेको छ, पुस्तान्तरणको कुरा, हस्तान्तरणको कुरा आज नभए भोलि हुनसक्छ, तर यो जरुरी पनि छ।
त्यसको लागि उत्तराधिकारीहरू पनि तयार हुनु पर्यो। भन्न बित्तिकै त्यो सबै कुरा अहिले नै त्यो कुरा एकैचोटि त्यो कोल्टो फेर्छ भन्ने कुरा पनि हुँदैन त्यहाँ। तर त्यसको लागि उत्तराधिकारीहरू पनि तयार हुनु पर्यो, मूल नेतृत्व पनि त्यसको लागि चाहिँ तयार हुनु पर्यो। यो पहिलो कुरा। दोस्रो कुरा के हो भने आलोचनाका विषयहरू जो आउँछ पार्टी रूपान्तरणको लागि, पार्टी सुदृढीकरणको लागि, नेतृत्व सुदृढीकरणको लागि विचार विमर्श गर्ने कुरा, बहस गर्ने कुरा कम्युनिस्ट पार्टीको पद्धति हो। र कसैले फरक विचार र फरक बहस गरेको कारणले त्यसले पार्टी फुटाउँदैछ, पार्टी सिद्ध्याउँदैछ भनेर जुन किसिमको मिडियाबाजी गर्ने, गलत हल्ला गर्ने एउटा परम्परा छ, त्यो पनि हाम्रो पार्टीले सुधार्नुपर्छ भन्ने कुरा चाहिँ पार्टीको नेतृत्व र पार्टीका चाहिँ सम्बन्धित निकायमा हार्दिक अपील गर्न चाहन्छु।
धन्यवाद यहाँको अमूल्य समयका लागि। आयो खबरको टिमको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।